है। यस्तरी निस्किन्छ त्यो, कस्तो मजाले, कस्तो मजाले फलेको। यतिको छोटो छोटो गरेर काटेपछि चाहिँ त्यति घाम लाग्दैन कि साथीहरू, बेलुका बोक्नै सक्दैन कि हो साथीहरू। यसरी हातले यसरी मोलिदियो भने साथीहरू यहाँ अड्क्यो, सरिसकेछ है। मैले पानी पनि हालिसकेँ। यसरी 7 बजीदेखि 2-3 बजीसम्म। अहिले चाहिँ टलक्कै घाम लागेछ है। बिरुवा फुलिसक्दा त यति खुसी लाग्छ कि। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा म हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। अनि मेरो चाहिँ साथीहरू अस्ति मैले मल माटो मिक्स गरेर राखेको माटो चाहिँ के भन्छ अरे आधा आधा भइसक्यो कि साथीहरू। मैले धेरै बिरुवाहरू रोपेँ नि त, अनि सो म चाहिँ फेरि पत्कर लिन आएको यता घर पछाडि जङ्गलतिर। अनि अस्ति मैले यहाँबाट लगेको थिएँ कि साथीहरू पत्कर, कस्तो राम्रो कस्तो मजाले पाकेको पत्कर थियो के। अनि म चाहिँ फेरि आइसकेँ यहाँ। हेर्नु साथीहरू यस्तो छ। अब यो माथि माथिको त हुँदैन, तल तलको खोस्रेर त्यो पुरा कुहिसकेकोहरू चाहिँ लानुपर्ने हुन्छ। अनि हेर्दै गर्नु होला है त। यति गाह्रो छ साथीहरू फुल रोप्नलाई, यस्तो जङ्गल जङ्गल आएर यस्तो पत्कर लिएर जानुपर्छ, गाह्रो छ। ल म चाहिँ अब सोर्छु है त साथीहरू पत्कर। जति माटोहरू तयार गरेर राखे पनि नि साथीहरू कस्तो पुग्दै पुग्दैन के। म चाहिँ सधैँ नै रोपिरहेको हुन्छु नि त बिरुवाहरू, अनि त्यही भएर धेरै नै चाहिन्छ कि मलाई चाहिँ मल माटोहरू। अनि म चाहिँ सधैँ नै पत्कर मिसाउने गर्छु नि त साथीहरू। हाम्रो यो बिरुवाको लागि चाहिँ पत्कर चाहिँ एकदम राम्रो हो के, जुनसुकै बिरुवाको लागि चाहिँ पत्करको मल चाहिँ एकदम राम्रो हो कि साथीहरू। सो त्यही भएर मैले चाहिँ पत्कर माटो कुखुराको मल भयो भने कुखुराको मल, अनि त्यसपछि गाईबस्तुको गोबर मल त्यही युज गर्छु साथीहरू। हेर्नु है त साथीहरू, म हजुरहरूलाई पनि देखाइदिन्छु। यस्तो छ के, यस्तो मजाको पत्कर छ हेर्नु न है। अनि यस्तोमा रोपेपछि त फुल त यस्तो दामी फुल्छ कि साथीहरू, देख्न सक्नुहुनेछ। यस्तो छ यो माथि माथिको चाहिँ यसरी खोस्रेर यसरी माथि माथिको चाहिँ यो पुरा कुहिएको हुँदैन नि त साथीहरू। अनि यो तल तलको पनि यसरी यो चिसो चिसोहरूलाई चाहिँ यसरी हातले यसरी मोलिदियो भने साथीहरू यी आफै धुलो भइजान्छ कि। यसरी कस्तो मजाले पाकेको कुहिएको छ कि पुरा, देख्न सक्नुहुनेछ। यो जति खोताले उति छ कि पत्कर त मुनि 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 मुनितिरै यस्तो छ। अनि यस्तोमा फुल रोपेपछि त झन् मेन त यो पत्कर चाहिँ एजेलियाको लागि एकदम राम्रो हुन्छ साथीहरू, एजेलिया फुलको लागि। अनि अरू फुलहरूको लागि पनि, अरू प्लान्टहरूको लागि पनि एकदमै राम्रो हो कि यो पत्करको मल चाहिँ। अनि म चाहिँ जहिले युज गरिरहेको हुन्छु कि। ल म चाहिँ अब भक्का भक् सोर्छु है त साथीहरू। यसरी खोतालेर सोर्नुपर्छ कि साथीहरू, मुनि मुनिको यसरी त्यो नकुहिएकोहरू उसहरू चाहिँ त्यो चिसो चिसो पातहरूलाई चाहिँ साथीहरू यसरी दुईवटा हातले यस्तो गरिदियो भने चाहिँ मजाले मसिनो हुन्छ कि साथीहरू, धुलो हुन्छ कि। अनि यसरी खस्रो खस्रोलाई चाहिँ यसरी फ्यालिदिने। मैले चाहिँ बोरा चाहिँ यति ठुलो लिएर आएको छु कि साथीहरू, यो दानाको बोरा। पत्कर त जति भने नि छ साथीहरू, बोक्न पो सक्ने हो कि होइन। कति ठुल्ठुलो रुख छ क्या यहाँ, त्यही भएर यो रुखको जराहरू होला नि यस्तो। हो यस्तो मजाको पत्कर छ कि साथीहरू। मेरो एजेलिया जम्मा एउटा बोट मात्रै छ साथीहरू, त्यो एजेलियालाई नै रिपोर्टिङ गर्नुपर्ने। पोहोर चाहिँ गरेको हो साथीहरू मैले, यसपालि चाहिँ गरेको छैन कि। अनि त्यसलाई पनि टाइम टाइममा रिपोर्टिङ गरिरहनु पर्छ नि त साथीहरू। यो पत्करको मल चेन्ज गरिरहनु पर्छ कि साथीहरू। हेर्नु न कस्तो राम्रो छ। ल खासमा नि साथीहरू मलहरू नभयो भने नि यो पत्करको मल र माटोमा मात्रै मिक्स गरेर रोपे नि एकदम राम्रो हुन्छ बिरुवा चाहिँ। अनि अलरेडी नै यही कुहिएको हुन्छ नि त साथीहरू, अनि त्यही भएर यो चाहिँ एकदम मल पनि हुन्छ के। अनि हाम्रो यो माटोलाई गिलो बनाउँदैन। म चाहिँ भक्का भक् सोर्दैछु साथीहरू, के गर्नु र यस्तो गाह्रो छ, तर आफूलाई मन लाग्छ फुलहरू रोप्नलाई। तर बिरुवा सानैबाट आफूले हुर्काएको जमाएको बाट गर्ने जमाएको भएर रोपेर अनि त्यो बिरुवा फुलिसक्दा त यति खुसी लाग्छ कि साथीहरू। यो कुरा त प्लान्ट लभरहरूलाई, फ्लावर लभरहरूलाई मात्रै थाहा हुन्छ साथीहरू। मान्छेहरूले कति रोपेको होला, कति नाटक गरेको होला, त्यही फुलमा मात्रै कति दिनको रात भुलेर बस्छ भन्छ होला है साथीहरू। प्लान्ट लभरहरूलाई थाहा हुन्छ यो कुरा चाहिँ। मलाई चाहिँ मेरो चाहिँ दिनैभरिको काम त्यही हो कि साथीहरू। फुर्सदको टाइममा चाहिँ म धुप बाटेर बस्छु, अनि त्यसपछि बिहान बेलुका दिउँसो चाहिँ म धुप बाटेर बस्छु साथीहरू एकैछिन। त्यसपछि बेलुका पाखा भयो कि मेरो काम भनेको फुल स्याहार्ने, फुल रोप्ने, पानी हाल्ने, मल माटोहरू मिक्स गरेर राखिदिने, अलरेडी नै त्यस्तै चलिरहेको छ साथीहरू। अनि मलाई एकदम खुसी लाग्छ यो काममा, जति नै टेन्सन भए पनि मेरो फुलहरू हेऱ्यो भने चाहिँ मलाई यस्तो आनन्द लाग्छ कि साथीहरू। त्यो त एउटा प्लान्ट लभरलाई मात्रै थाहा हुन्छ यो कुरा चाहिँ। फुल हेरेर पनि के को आनन्द मिल्ने हो र भन्नुहुन्छ होला है। ल मैले चाहिँ यो रुखको जराहरू होला नि साथीहरू, यस्तो मजाले कुहिएको पत्कर छ कि साथीहरू। अनि मेरो आजको काम चाहिँ मेरो बगमभेलिया के साथीहरू, त्यो मदर प्लान्ट चाहिँ अब फुलेर भ्याइसक्यो कि साथीहरू। अनि त्यसलाई चाहिँ कटिङ गरिदिनु पर्ने छ साथीहरू। त्यो कटिङ गरिदियो भने चाहिँ अर्को हाँगाहरू पलाएर फेरि फुल्छ नि त। त्यत्तिकै राख्यो भने त अब फुलिसकेको फुल त अब फुल्दैन। अनि कटिङ गरिदियो भने चाहिँ अर्को नयाँ हाँगाबाट चाहिँ मजाले फुल्छ है साथीहरू। अनि काम चाहिँ सधैँ नै निस्किरहेको हुन्छ मेरो काम चाहिँ, फुलको काम चाहिँ। हेर्नु न साथीहरू, यो मुनि मुनि हेर्नु है, यस्तरी निस्किन्छ त्यो कस्तो मजाले, यस्तो पाकेको हेर्नु न, यस्तो कुहिएको मजाले मजासँग, यस्तो मजाको यस्तो राम्रो छ कि साथीहरू। साथीहरू मैले चाहिँ यति बनाएँ, यति म बोक्न पनि सक्दिनँ कि साथीहरू, आधा बोरा बनाएँ। खासै गरुङ्गो त हुँदैन है, त्यही पनि बोक्नै सक्दैन के हो साथीहरू। ल म चाहिँ लागिएँ, आधी बोरा जति चाहिँ बनाएँ साथीहरू। तर यो बोरामा एकदम धेरै अट्छ कि, खै कति केजीको बोरा हो यो, दानाको बोरा हो, एकदम धेरै ठुलो छ नि त, त्यही भएर मलाई चाहिँ यति भयो भने मस्त पुग्छ। यस्तो झ्याडी झ्याडी छ कि स्यास्याै बनाइदियो। आया भाइ, यस्तो झ्याडीमा कसरी जाने हो? आया अड्क्यो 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 अड्क्यो, आइज। अहिले घर पुग्ने बेलामा कुरोले सब ढाक्छ साथीहरू, कुरो फाल्नै लाग्छ 2 दिन। अब कपडामा कुरो टाँसिएर सिस्नो सिस्नो। फाइनल्ली म चाहिँ आइपुगेँ। यसलाई चाहिँ यहाँ फ्यालिदिन्छु। अस्ति तयार गरेर राखेको चाहिँ यति यति भएछ साथीहरू। यो चाहिँ मैले बिहान यो फुल रिपोर्टिङ गरेको हो कि साथीहरू, देख्न सक्नुहुनेछ। यो जेरेनियम यो पोलिब्यागमा सारिदिएको कि साथीहरू। अनि यति यति उब्रेछ अब चाहिँ यति यता पनि यति भइसकेछ साथीहरू। यो चाहिँ हो मेरो देन्थसको मैले कटिङबाट सारेको साथीहरू। यो चाहिँ सरिसकेछ है, आज 10-12 दिन भयो यो सारेको चाहिँ मैले, देख्न सक्नुहुनेछ। यो चाहिँ सरिसक्यो। अनि म हजुरहरूलाई अर्को पनि देखाउँछु है त साथीहरू। त्यो चाहिँ मैले अस्ति नै हो क्या सारेको। यो चाहिँ हेर्नु न, यो चाहिँ हेर्नु न, अस्ति चाहिँ पुरा कोपिला लाएर फुल्न लागेको थियो। अनि मैले चाहिँ त्यो कोपिला चाहिँ भाँचेर फ्यालिदिएको। अहिले चाहिँ हेर्नु त बुस्सी तलबाट बुस्सी भइरहेको कि साथीहरू। चारवटा बिरुवा छ कि मसँग चाहिँ, यहाँ एउटा दुईवटा तिनवटा चारवटा यस्तो कलरको हो कि यो देन्थस हो कि। पोहोर गएको वर्ष मेरो चाहिँ यो चाहिँ यस्तो मजाले फुल्यो है साथीहरू। यसपालि चाहिँ मैले कटिङहरू टन्नै बनाएको छु कि साथीहरू। रुख टमाटर, यो चाहिँ रुख टमाटर कस्तो मजाले फलेको। यो चाहिँ यतापट्टिको आन्टीहरूको हो कि साथीहरू, कस्तरी हावा चलेको। अनि यो बगमभेलिया हो कि साथीहरू। अब यति मात्रै बाँकी छ है। अब यो माथिबाट त फुल्दैन कि साथीहरू। यो बगमबेलीको चाहिँ यसरी फुलिसकेपछि कटिङ गरिहाल्नुपर्छ कि साथीहरू, नत्र त रुख मात्रै अग्लो हुँदै जान्छ, फुलै फुल्दैन के। त्यही भएर चाहिँ यसलाई चाहिँ म कटिङ गरिदिन्छु आज चाहिँ। यति अग्लो यो साल चाहिँ यो चाहिँ धेरै अग्लो भएर फुल्यो कि साथीहरू। पोहोरतिर चाहिँ मैले यत्रोमै फुलाएको थिएँ, हेर्नु न यो कति सानोमै फुल्यो है, यस्तो मजाले फुल्यो यो चाहिँ। अहिले चाहिँ सुरुमा चाहिँ यसरी तल डाँठबाट फुल्दै जान्छ होइन, त्यसपछि माथि टुप्पामा आएर यसको नि कोपिलाहरू हाल्दैछ साथीहरू। माथि टुप्पामा आएर यसरी फुल्छ क्या, यसरी यस्तो मजाले बुस्सी भएर फुलिदिन्छ कि यो बगमभेलिया चाहिँ। हेर्नु न यस्तो मजाले फुल्यो, दिनकै झर्छ फेरि भुइँभरि, तर यत्तिको फुल्दैछ। मसँग चाहिँ यो कलर र यो पनि पिङ्क कलर हो, पिङ्क र व्हाइटको भेरिएसनमा हो कि साथीहरू। यो चाहिँ यस्तरी व्हाइटमा पनि फुल्छ है। यो चाहिँ भर्खर कोपिला हाल्न सुरु गरेर, पोहोर चाहिँ यस्तो मजाले फुलेको थियो, यो साल चाहिँ फुल्दै फुलेन कि, बल्ल सुरु हुँदैछ साथीहरू। यो चाहिँ फुलेर पनि ओइलिसक्यो। आज चाहिँ म यसको कटिङ गरेर कटिङ पनि सारिदिन्छु साथीहरू। तर अहिले चाहिँ सर्छ कि सर्दैन मलाई चाहिँ थाहा छैन, तर गाडिदिन्छु साथीहरू। यस्तो राम्रो कलरको छ है। पछि हजुरहरूलाई पनि चाहियो भने भन्नुहोस्, म यसको कटिङ चाहिँ आज सारिदिन्छु साथीहरू। यस्तो मजाको छिप्पेको डाँठहरू छ, अनि यस्तो डाँठ त फाल्ने कुरा भएन। अनि म चाहिँ सबै सरोस् कि नसरोस् म चाहिँ गाडिदिन्छु, सर्ने सर्छ नसर्ने सर्दैन है। अब म चाहिँ यो बगमभेलियालाई चाहिँ काटिदिन्छु साथीहरू। यो चाहिँ धेरै नै अग्लो नि भइसक्यो, अब फुल पनि फुलिसक्यो, अब यो चाहिँ काम छैन। यसलाई चाहिँ कटिङ गरिदियो भने अर्को नयाँ नयाँ हाँगाहरू पलाउँछ, अनि त्यसपछि मजाले फुल्छ क्या साथीहरू। यसरी काटिदिए साथीहरू। यो एउटा त हेर्न कस्तो मजाले फुलिरहेको साथीहरू। यो चाहिँ म काट्दिनँ, अब यो डन्ठी पनि उकालिदिन्छु। ल मैले चाहिँ यति चाहिँ काटिसकेँ साथीहरू, यति चाहिँ कटिङ बनाइसकेँ। अब अब यो एउटा बाँकी छ, यो एउटा हाँगा। अप्ठ्यारो पो भयो त। यो चाहिँ टुक्रा टुक्रा बनाएर कटिङ बनाउनु पर्छ कि साथीहरू। मैले चाहिँ काट्दैछु साथीहरू। यो बगमभेलियाको चाहिँ अहिले कटिङ सर्छ कि सर्दैन, तर मेरो यो फुल चाहिँ सबै फुलिसकेको भएर चाहिँ मैले यसरी कटिङ गरिदिएँ। यता आधा यति यति काटिसकेँ साथीहरू। म चाहिँ उता बारीतिर लगेर गाडिदिन्छु यसलाई चाहिँ। अनि यो चाहिँ एकदम राम्रो कलर छ क्या, मलाई चाहिँ एकदम मन परेको भएर मैले चाहिँ यो कटिङ सार्न लगाएको। यसरी यतिको छोटो छोटो गरेर काटेपछि अनि यो पातहरू राख्न हुँदैन क्या साथीहरू। यो पातहरू चाहिँ माथि टुप्पामा गएर चाहिँ एउटा दुईवटा तिनवटा जति, एउटा दुईवटा तिनवटा जति राखिदियो भने हुन्छ है। अनि एउटै डाँठलाई चाहिँ लामो भयो भने चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ धेरै बिरुवाहरू बनाउन सकिन्छ साथीहरू। तर अहिले चाहिँ सर्छ कि सर्दैन मलाई थाहा छैन। म चाहिँ उता बारीतिर लगेर गाडिदिन्छु यसलाई चाहिँ। सर्यो भने सर्यो, सरेन भने सरेन। ल हेर्नु न साथीहरू, यति भयो यो बगमभेलियाको कटिङ चाहिँ। हेर्नु कति धेरै, यो यत्रो सर्यो भने त ओहो कति राम्रो हुन्थ्यो होला है। तर धेरै जस्तो सर्दै सर्दैन किन हो मैले रोपेको चाहिँ। अस्ति नै मैले 5-6 वटा गाड्ने बेला चाहिँ जम्मा दुईवटा मात्रै सर्यो है साथीहरू। मैले रोप्नै नजानेको, सार्नै नजानेको हो कि के हो कुन्नी, सर्दै नसर्ने के। अनि यो अगाडि चाहिँ मैले चाहिँ यो पोली ब्यागमा सार्न लगाएको साथीहरू। अनि यो अगाडि चाहिँ एकदम घाम लाग्छ कि साथीहरू। अनि मैले चाहिँ पछाडि त्यो बारीमा सारिदिन लगाएको। अस्ति नै पनि मैले बारीमै सारेको थिएँ। अनि त्यो बारीमा चाहिँ घाम लाग्दैन कि साथीहरू, बेलुका पाखा मात्रै घाम लाग्छ। त्यही भएर म चाहिँ उता जान लागेको साथीहरू। ल सबै यहाँ के भन्छ अरे सारिदिएँ साथीहरू। मैले चाहिँ सबैलाई यहाँ गाडिदिएँ है, देख्न सक्नुहुन्छ। गाडेर पनि मैले पानी पनि हालिसकेँ। अब सर्यो भने राम्रै हो कि अरे, सरेन भने पनि ठिकै छ साथीहरू। मेरो जेरेनियमहरू हेर्नु न साथीहरू, अहिले चाहिँ मस्त घाम लाग्दैछ यहाँ चाहिँ। अहिले कति बज्यो, 2 बजिसक्यो है। बिहानको 7 बजीदेखि 2-3 बजीसम्म यस्तो मजाले घाम लाग्छ यो जेरेनियम राखेको ठाउँमा चाहिँ। कतिपय साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि साथीहरू, कतातिर फर्काएर राख्नुहुन्छ, कुन लोकेसनमा राख्नुहुन्छ हजुरको यो जेरेनियम फुलहरू भन्नुहुन्छ कि। मैले चाहिँ यही ठाउँमा साथीहरू, उता पछाडि चाहिँ त्यति घाम लाग्दैन कि साथीहरू। बेलुका पाखा भए पनि घाम त लाग्न त लाग्छ उता, तर उता जङ्गल छ नि त, त्यो ठुलो ठुलो रुखहरू भएको भएर चाहिँ हाम्रो यता पछाडितिर चाहिँ घामै लाग्दैन कि साथीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ यता अगाडि राखेको यो फुलहरूलाई चाहिँ। यहाँ चाहिँ बिहान 7 बजीदेखि अनि दिउँसोको 2-3 बजीसम्म मस्त घाम लाग्छ कि साथीहरू। अनि यो जेरेनियमलाई चाहिँ एकदम घाम चाहिन्छ कि, अनि त्यही भएर चाहिँ यस्तो मजाले फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ। घाम नलाग्ने ठाउँमा यो जेरेनियम हुँदैन कि साथीहरू, मस्त घाम चाहिन्छ यो जेरेनियमलाई चाहिँ। जति घाम भयो है, जति तातो भयो उति नै फुल्छ कि मस्तसँग। अहिलेसम्म नि घाम लाग्दैछ साथीहरू। बल्ल यता 2-3 वटा गमलातिर चाहिँ ओजेल पर्दैछ साथीहरू। अब बिस्तारै बिस्तारै ओजेल पर्दै जान्छ। अहिलेसम्म चाहिँ घामै लागिरहेको छ साथीहरू। 2:30 भइसक्यो होला अहिले चाहिँ। आजको भिडियो चाहिँ यति नै साथीहरू। मैले चाहिँ उता जङ्गलतिर गएर पनि पत्कर पनि ल्याइसकेँ साथीहरू। मेरो दिनकै काम यस्तै हुन्छ कि साथीहरू, फुलको स्याहार सुसार गर्दा यत्तिकै दिन जान्छ साथीहरू। अनि त्यसपछि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.